हाई एभ्रिवान, नमस्ते जरले सेवा सबैलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा। सबैजनालाई चाहिँ बिहाको भ्लग हेरेर भ्याउनु भयो कि भ्याउनु भएन, अनि भ्याउनु भएको छैन भने अवश्य पनि हेर्नु होला। The Gorkhas मम युट्युब च्यानलमा आइसकेको छ हाम्रो नानीको बिहाको भ्लग चाहिँ। र हामी बिहाको भोलिपल्ट नै, हामी बिहाको पर्सिपल्ट हामी चाहिँ माछा खाने गयौँ। आज चाहिँ हामी जाँदैछौँ मुस्ताङ। मुस्ताङतिर चाहिँ के के हुन्छ, कस्तो हुन्छ त्यो त हजुरहरूले भ्लगमा नै देख्नुहुनेछ। माया सपोर्ट गरिदिनु होला सबैलाई, धेरै धेरै माया। र बाटोमा सबै कुराहरू म देखाउने छु र साथ दिनु होला है त। सुपर एक्साइटेड छौँ माथि अप्पर मुस्ताङसम्म जाने भनेर भन्छ के अरे। अब अहिले अफ सिजन हो, जाडो भयो भने चाहिँ हामी तल मन्दिरबाट नै फर्किन्छौँ, जाडो भएन भने चाहिँ हामी जान्छौँ। हामी चाहिँ 3 नाइट 4 डेजको प्याकेज भन्नाले नि पनि टुर हो। ल अब हिँडेमा है त साथीहरू, हामी निस्किँदैछौँ यताउता गरेर। ल हाम्रो सामान यहाँ भइसकेको छ। यहाँ दिदीहरूको
भिडियो हुन्छ, भिडियो हुन्छ।
हुन्छ नि, भिडियो हुन्छ र हुन्न त। अनि यहाँ लगेजहरू हाल्नु, हाम्रो चाहिँ बोराको झोला हो, हाम्रो चाहिँ छुट्टै छ पारा। यहाँ सबै निस्किँदैछ। यहाँ हाम्रो गाडी छ, ऊ त्यहाँ माथि हुडमा बाँध्दो रहेछ। अ भाइ सन्चै ए ल ए हामी चाहिँ अस्ति नै घान्द्रुक लगेको भाइको गाडीमै लाने, गाडी नै लाने हो। हामी चाहिँ बसिसक्यौँ।
ए बानिसक्नु भएछ कति मजाले।
हामी चाहिँ लास्टमा
मलाई
एकछिन।
ए राम्रो देखेको थियो हामी।
आज कहाँ बास बस्ने बाबु? ल
घरबाट बाह्र चिया खाएर आएको। अब फेरि हामी लुम्लेमा खाजा खाने सुरु भइसक्यो। हाम्रो दिदीले अन्डा तरकारी, म पनि नानी अन्डा, यता समोसा।
काटेर
राम्रो ढाडा यता अरूले के के खाँदैछ। यहाँ भोटे कुकुर जस्तो छ। अनि त्यो मान्छे
मलाई ए होइन, मेरो होइन, मेनकाको।
हामी चाहिँ बागलुङ कालिका आइसक्यौँ। मैले किनभने बाटोको भिडियो बनाएन, अस्ति नै पनि राखिसकेको थिएँ नि त। अनि अब चाहिँ म यहाँबाट उता चाहिँ कन्टिन्यू गर्ने कोसिस गर्छु। त्यो ढाड घुँडा ढाडको समस्या छ भने यहाँ घोस्दै भने सन्चो हुन्छ साथीहरू। त्यही भएर मेरो दिदीको चाहिँ घुँडाको अलिअलि प्रब्लम छ।
दुख्ने लगाइसके।
नाक घोस्यो बाबु छिटो। ल बाबुको नाक सन्चो भगवान्। ल ल बाबाको केही दुखेछ है त। हाम्रो भेनाको पनि ढाड दुख्ने प्रब्लम छ ल, यसो त्यसो घोस्दै भने सन्चो हुन्छ अरे हो त्यस्तो।
यस्तो गरेर चाहिँ
यसको चाहिँ ग्यास्ट्रिक छ ल,
यस्तो यस्तो गर्नु, मेरो ढाड पनि दुख्छ।
ढाड पनि दुख्छ अरे, ग्यास्ट्रिक पनि छ अरे। ल
के लाउने? हजुर आउनु।
दिदीहरूको पालो आयो टिका लाउन दर्शनपछि। उहीँ हाल्ने हो दै,
हाल्नु न,
हाल्छ ए
सबैले हाल्यो,
एकजनालाई हालिने हुन्छ।
मैले पनि हाल्नु।
हामी मन्दिरबाट चाहिँ यहाँ आइपुग्यौँ गण्डकी गोल्डन ब्रिजमा। Welcome to Gandaki golden bridge. A photo session हुँदैछ। ल हामी अलिकति जान्छौँ हो, यसको भिडियो त मैले पहिला पनि देखाइसकेको छु। थोरै जान्छु मौसम पाइन्छ, म त जान्न है, म खुट्टा गल्ली छ। त्यसरी
Oh my God.
हल्लिन्छ जा, म त जान्न।
ल केही बोल्नु न शब्द दिशा।
अब यहाँ मान्छे मरेर रहेछ के हो, यहाँ को डुबाएको?
यही हो।
यत्रो ठुलो रहेछ है बेनी बजार त।
अस्ति नै पनि देखेको थिएँ ऊ त्यहाँ त्यो बेनीमा।
ल है बेनी बजार हेरौँ, बेनी बजार ए राम्रो रहेछ। खोला यताउता खोला, अलिकति हिमाल देखिएछ।
के नुहाएको के नाम सुनेको
अब आधी घन्टा
बेनीको बजार
ल बेनीको बजार है।
यता ठुलै रहेछ है बेनीको बजार पनि, यस्तो खालको
भीमा जत्रो रहेछ क्या
रहेछ।
हो?
राम्रो राम्रो पाउँछ लुगा त।
भीमाभन्दा ठुलो रहेछ। कता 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 है यता बाटो त ए ठुलो रहेछ त।
ठुलो रहेछ बजार त। स्टाइल त भीमा जस्तो जस्तै छ।
त्यस्तो खालको।
त्यो ब्रिज पनि भिमा जस्तो छ।
यहाँ सुन दोकान, बेनीको बस पार्क हो यो।
ए बस पार्क यहाँ हो। ए यहाँबाट छुट्ने रहेछ
त्यो पनि खालो
उयो छ यार।
त्यो पनि खालो। ल ओम नमः शिवाय।
बस पार्क सकियो।
त्यहाँ मेरो कान्छीले त्यो पिरो हालिदियो भन्दा फेरि अहिले खतर खतर हुन्छ फेरि।
पिरो नहाल होला है।
बुढो खुर्सानी ठोस्याउने सबैमा नहालिनुहुन्छ।
होइन सबैमा नहालेको।
फाइनली हामी अहिले चाहिँ तातो पानी आइसकेपछि त्यो सानो तुलसी हिमाल देखेको छ, सानो चुच्चो परेको हिमाल देखेको छ। यसरी देखाइदिन्छु। तातो पानी छ तिर हामी चाहिँ यहाँ खाना खान लागेको। यस्तो ठुल्ठुलो डाँडा होइन त कमेरा हो, बिचमा छ रहेछ तातो पानी बजार।
हो।
अब यहाँ खाना खाएर हामी चाहिँ फेरि अब जानेछौँ। आज हामी माल्पामा बास हुन्छ है। माल्पा गएपछि स्याउबारी घुम्नुपर्छ, स्याउ खानुपर्छ। ल छिटो छिटो गरेर जानुपर्छ, फेरि ढिलो हुन्छ। हात धोएर कि यस्तो ठुलो ठुलो डाँडाहरू हुँदो रहेछ। हाम्रो गाडी चाहिँ यो हो, हिमाल देखिछ। यहाँ सबैजना चाहिँ खाना खाने रोक्ने ठाउँ स्टेसन चाहिँ यही रहेछ। ए ओहो ल हामी चाहिँ पुन होटेल एन्ड रेस्टुरेन्टमा चाहिँ खाना खान्छौँ। कस्तो रहेछ त्यो पनि म भन्छु है त। ल
पहिला सबै ठुलो रहेछ, ममको हालेको त।
म थाहा छ हल्का बेसी
भाइ लिनु यहाँ हाम्रो भात खानालाई आइसक्यो हाम्रो टक्क लगाएर। अब यसमा चाहिँ
सँगै हेरेको
चिकन आउँछ। नानीलाई पिरो नहालेको होइन
है।
पिरो नहालेको
कसलाई हो पिरो नभएको?
यहाँ नानीलाई।
यता सारिदिनु तँलाई छुट्टै दिउँला है, छुट्टै आउँछ।
छुट्टै आउँछ
साग र दाल के खान्छ अनि?
ओ बाबु
तरकारीमा त पिरो रहेछ हल्का।
साग र दाल।
अन्डा फ्राई नि हुन्न कान्छी त हेर्नु, यस्तो टाउको ठाडो गरेर हेर्न पऱ्यो भाइ। म्याक्डी त। ल है साथीहरू, हामी फाइनली रूपसे झरेर आइसक्यौँ। यहाँ चाहिँ म पहिला हजुरहरूलाई यता यता देखाउँछ। कति धेरै मान्छेहरू छ, हावा त डेन्जर चलेछ। अफ सिजन भए पनि मान्छेहरू त आउँदै हुनुहुन्छ है। लगाएर अब हेरौँ झरना। कति राम्रो है। वा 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 झरना डेन्जर चिसो छ यहाँसम्म छिटाएर कस्तो भयो। ए सबैजना हाम्रो रुख रुख के गाउँ होला है यो, यस्तो राम्रो राम्रो के। अब त यस्तै यस्तै घर आउँछ अब त है।
झन् माटो
वाउ न्यानो हुनु भनेर के यस्तो यस्तो घर मनपर्छ कि मलाई त, यस्तो यस्तो सानो सानो घरहरू,
जान त गयो।
यस्तै यस्तै घर मनपर्छ, यस्तो यस्तो घर। वा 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 दामी। वाउ वाउ यो के ठाउँ हो? वाउ यहाँको कस्तो दामी
मुस्ताङ सुरु भयो।
मुस्ताङ सुरु भयो अब। किन यसरी झन् नजिक देखाउन। अब लेते आउन 3 किलोमिटर साथीहरू। यहाँबाट चाहिँ दामी हिमाल देखेको छ। ओहो, हामी त मन्त्रमुग्ध भएर यहाँ डल्ला जस्तो भइसक्यो, पागल पागल भइसक्यो। यस्तो स्वर्ग आएछ। ए के हो यो? What is that? ल हेर झन्। आम्मामा, ओहो मरे म त। ढले म त।
फर्स्ट टाइम हो।
यस्तो रुख पनि मलाई मनपर्छ, यस्तो रुख पनि मनपर्छ, यस्तो घरहरू पनि मनपर्छ। मनपर्छ भन्छन् वरदानले, मनपर्छ मनपर्छ। जनम वरदानलाई यस्तो सिनहरू मनपर्छ। जनमलाई मिस गरेको छ, धन थापालाई, तारा थापालाई पनि मिस गरेको छ, यस्तोहरू इतालाई पनि मिस गरेको छ।
इष्टलाई पनि मिस गरेको छ, छैपिकालाई पनि।
सबैलाई सबैलाई सबैलाई।
छैपिका जाम भन्दा छैपिका।
यता हेर्नु, यता हेऱ्यो हिमाल, यता हेऱ्यो हिमाल।
यता हेऱ्यो हिमाल, यता हेऱ्यो हिमाल।
एकचोटि सबै आउन पर्छ हिमाल। वा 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 वा,
यताको हेर्छ होइन।
कति हेर्ने कान्छ। ल हेर, यता हेऱ्यो हिमाल, यता हेऱ्यो हिमाल।
अब त डाइरेक्ट मार्फामा घुम्ने होला नि।
अब फर्किँदा यसो टाइम भयो भने हेर्न उक्लेको साथीहरू माथि माथि त्यो कालै डाँडामा पो रहेछ नि अलिक।
अब त मार्फा बाबा।
यो सबै याक ओहो ठुल्ठुलो हुँदो रहेछ भाइ। ए कस्तो दामी छ, दामी दामी दामी। आइज कान्छा, यो चाहिँ लेते भन्दा अलिकति यता याक दामी। ओहो कस्तो फिल भइरहेको, कस्तो फिल भइरहेको हावा आउँदाखेरि। दामी दामी भन्यो। हाम्रो धेरै ज्याकेट निकाल्नु भयो। ए हाम्रो यहाँ सामान छ के अरे। अब यहाँ चाहिँ हामी हिराचन होटलमा बास बस्ने। यहाँ स्याउहरू हरिने कस्तो छ। ओ मरे मरे। ए हामी चाहिँ यहाँ त गाउँ घुम्न जाने अहिले पछि। ल स्याउबारी त के भयो? ला हामी चाहिँ यहाँ बस्ने फेरि पनि भोटे हेरेछ नचलाउनु। हामी चाहिँ यहाँ हिराचन होटलमा बस्छौँ। अब चाहिँ ठिक्क साँझको बेलामा आइपुगेछ। घडी चाहिँ हेर्ने बाँकी नै छ। हामी यहाँ चाहिँ अबि कस्तो जाडो भएको त नि। र हामी चाहिँ अब हाम्रो रुममा जान्छौँ। टेन्टेनै आफ्नो झोला पुन्ट्रो बोकेर।
त्यो बाइक सुत्छ।
अहिले भनौँला नि।
म त गाडीमा
अनि मलाई त छैन। अनि म पछि तपाईँ त्यहाँ माथि
त नि मैले
के गरेको
यो तिनजना।
तिमीहरूको खै त एउटा ए यसरी हो। म त ओइ सानो यस्तो देखेछ। ए यहाँ त स्याउबारी त यस्तो भयो, हामीले त हेर्नै पाएन। ए स्याउ त यस्तो बिजोग भयो रुखको त। ल हामी चाहिँ अब शेर्पा ड्रेस लगाउन जान आँटेको। जाडो हुन्छ कि हुँदैन थाहा होइन, जाडो भयो भने चाहिँ नलाउने होला। ए हाम्रो रुम चाहिँ त माथि पर्छ फेरि। अब यहाँ हिँड्छौँ क्या भारी यस्तो यस्तो लगाएर जानु। अच्छा, यसलाई मजाले छेक्दो रहेछ है हावा त। नानी छ अझ नानीहरू स्याउबारी त सब यस्तो भइसक्यो त, एउटा पनि पात छैन यो। अहिले त राति त नराम्रो आउँछ होला है। के हो स्याउबारी? हामी चाहिँ अब फाइनली जेरी गल्ली आइसक्यौँ यहीँ। ओहो, ओ जिना के गर्छ कटाको झ्यालेर गाली गर्छ।
You have to take me off. 5,000. चर्छौँ भने त्यो यस्तो भयो कि अस्ति हावाले चलाएको थियो र सेतोमा चढ्नु भयो भने भयो, कालोमा चढ्नु भयो भने भयो।
ल यहाँ चढ त, छिटो उस गरेको भए झारिदिएको भए।
तपाईँको अनि के अरे अघि भर्खरै यता ऊ भयो कि हावाले ढलाएको थियो,
कति हो चढेको?
चढेको 100 रुपियाँ हो।
चढ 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 कान्छी, कता हो चढ्ने खै?
त्यो जाब एक दुई टपको च्याएको पछि त नि ए
चढ्न नि, चढ्न नि, चढ्न नि,
त चढ के चढ
मेमोरीको लागि त
त नि।
म चढ्नु।
यहाँ कस्तो राम्रो हिमालय छ, जहाँ चढिनुहुन्छ।
उता चढ्नु भयो भने हुन्छ, यता चढ्नु भयो भने हुन्छ, जहाँ चढ्नु।
ल ल ल ल ल ल, चढ्नु पर्छ चढ्नु पर्छ है छिटो ल। मेरो नानी चढे है घोडा। आमा चढ्न हु यता हेर, केही देखेको छैन तँलाई त। हिँड्नु कता हिँड,
यो त साँच्चैको याक जस्तो छ त।
बजा न बजा हिँड। ल कति हिँडेको? हिँड्दैन क्या नक्कली हो।
म त रियल भनेको,
ल होइन फेरि
म त रियल भनेको म
नगर्नु त्यो सिङ अघि नानीले खसाए पा।
होइन,
होइन अब हाम्रो स्किल हो नि।
म त साँच्चैको भनेको के।
होइन छाला त पक्कै। अनि हजुरले यसो गर्नु न, ए भिडियो गर्नु भयो।
ल ल ल ल ल ल हे अच्छा दामी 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 दामी। ल नानी याक चढे ल ल झर सानो ल
बाइक चढाइरहेको छु त।
ल ल ल ल घन्टी बजाउनु न, के हो हिँडाउनु न। ओहो भाग्यो है, घोडा भाग्यो। राम राम राम, कस्तो हिँडेन त, हिँडेन नि त। ल भयो अब त, भाग्यो घोडा। ल घोडा ल अझ घन्टी बजान। यता हेर्न यता। ल
खै यहाँको खुट्टा नै उस भयो।
ल वरदानको पालो है। शेर्पा ड्रेस लगाउन हिँडेको साथीहरू। ए ए र जेरी गल्ली अलि अगाडि ए होला दिनमा दिँदा
ठिक छ हाल्नु क्या ल।
पाइन्छ नि होइन त ड्रेस?
ड्रेस यहाँ मात्रै हो?
ड्रेस
खै होला उता पनि होला, माथि पाउँछ तर यहाँ सस्तो पाउँछ रे।
ए हो, उता महँगो पर्छ।
त्यही भएर हामीले यहीँ
यस्तो खालको रहेछ नि एक्लै के, हामी उता खोजेर आएको यसलाई त।
पर्खेर बस्नु म त
ल ल ल, कति राम्रो देखेछ तँलाई त।
ए झोला टुङ्ना मेलका बेलुका भन्दा बोल्दैन बाबा।
आहा,
म यतातिर जाऊ जाऊ भनेको
यो त कति राम्रो देखेको। त्यो एउटा हो माला।
त्यस्तो लाग्छ के।
मम्मी यो ब्लू पनि बाहिर राखौँ।
बाबाले भएन भने बाबालाई ल्याएर
अझै भागे
माला
मेरो माया
Out, go out.
मेरो माला भने
नभएपछि त सिम्पल भनेको
होइन लुक्स।
बाबाले यहीँ बस्ने रे। लान्छ नि
तपाईँलाई सामान थियो हामीले त, हाम्रो छोरी हरायो भने त।
पाइट लान्छ नि कसले नि।
आइज कान्छी, आउनु आमा, आउनु न, कस्तो राम्रो देखेछ। वा
ए लाइट।
यता राम्रो आएको क्या त, आउनु न। मैले त मलाई खिचेको नि, तिमीहरूलाई खिचेको छैन फेरि।
अहिले खिचौँला।
लाएर आइदिनु बाबुलाई, लाएर ल्याइदिनु। तिमीहरू दुईजना हिँडेर आउला। ल हिँडेर आउन छिटो ल, हिँड्छु। शेर्पा ड्रेस फोटो खिच्दा खिच्दा उस भइसक्यो साथीहरू, यस्तो मजा आएछ कि चिसो भइसक्यो टाउको पनि। अब हामी 1 घन्टाको लागि ड्रेस लिएछौँ, पर पर्सन 200। जेरी गल्लीतिर जाँदैछ। छिटो आऊ के, छिटो आउन। तिनजना कान्छी आइज। अब तपाईँको त भेटको नि छैन, म हुन्छ बाहिर। ल यता आउनु खै कता भाइ? नाना जेरी गल्ली। उइ
स्ट्यान्ड छ
कुन हो जेरी गल्ली? यही हो जेरी गल्ली, यही हो। ल भोटे भोटे नि कस्तो राम्रो देखेको है, त्यति देख्दैन।
नि राम्रो देखेछ आफै, आफूलाई त आफैले राम्रो देखेछ, अरूले त देखेछ थाहा छैन।
आफै राम्रो भन्नु परेन, आफै राम्रो भन्नु परेन।
हो त नि, आफू राम्रो भन्नुपर्छ र।
कस्तो फिल भइरहेको थियो, कस्तो महसुस भयो,
एकदम राम्रो महसुस भइरहेको छ
स्वर्गको अनुभव होइन?
स्वर्गको अनुभव। फर्स्ट टाइम यसरी बकुलाएर खिचेको। डोखर डगर्फामा राख्ने होला यो पक्कै पनि।
गोर्खा ममा राख्ने हो,
डगर्फा ममलाई माया गर्नु, साथ सपोर्ट दिनु होला।
धर्म आउँछ
त नि
भन्नु न।
है साथीहरू, एकदमै
ल राखौँ।
बाई। ल
हल्का आगो ताप्ने चाहिँ मजा आउँदो रहेछ साथीहरू। न्यानो भयो यो धुवा चाहिँ यहाँबाट यस्तो बाहिर निस्किन्छ, माथि छतमा जान्छ क्या यहाँ, र धुवा खाइन यस्तो मजा हुन्छ। सबैजना यहीँ खाना खाँदैछ। यहाँ कितलीमा पानी पनि तात्दो रहेछ, मजाले ताप्दैछ यस्तो। र हाम्रो वरदान पनि आगो ताप्दैछ। हामी चाहिँ अब ढिँडो खान झरेको। के छ विचार?
मलाई मन पऱ्यो।
मलाई।
के भन्छ?
स्याउ पनि छ त। हुन लाग्यो। औ यस्तो गरेर
मुख देख्ने
मिठो छ खाँदा।
पेट दुख्छ, त्यसले बनाउँछ।
गरेको राम्ररी चाहिँ आन थाहा भएन। मलाई पनि त।
यो भात त आउँछ, भातै खानुपर्ने।